हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ तपाईहरुलाई अनबक्स नेपालमा। आज म तपाईहरुलाई Xiaomi जुन MI भनेर पनि चिनिन्छ उसको कम्पनीले रिलिज गरेको, नेपालमा रिलिज गरेको विभिन्न मोडलको डिभाइसहरूको स्पेसिफिकेसन्स र इन्डिया, नेपाल र चाइनामा हुने प्राइस डिफरेन्सको बारेमा भन्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। सुरुमा नेपालमा रिलिज गरिएको डिभाइस भनेको Xiaomiको 10,000 mAh को पावर ब्याङ्क, जुन चाहिँ अहिले मैले पनि युज गरिरहेको छु। र यसको प्राइस चाहिँ इन्डियामा यसको प्राइस 1299 आइसी छ भने जुन चाहिँ नेपाली 2080 रुपियाँ हुन आउँछ। र यो चाहिँ नेपालमा हामीले लोकल स्टोरमा गएर लगभग 2500 रुपियाँ यसको मार्केट प्राइस छ, हामीले चाहिँ यसलाई 2300 रुपियाँसम्ममा चाहिँ किन्न सकिन्छ, जुन चाहिँ अहिले मैले पनि युज गरिरहेको छु। त्यसपछि आउने पावर ब्याङ्क भनेको Xiaomiकै 20,000 mAh को पावर ब्याङ्क छ र यो 20,000 mAh को पावर ब्याङ्कलाई चाइनामा चाहिँ 149 युआन पर्छ, लगभग लगभग 150 चाइनिज युआन पर्छ, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दा 2365 रुपियाँ हुन आउँछ। र यो इन्डियामा यसको प्राइस छ 2199, लगभग 2200 रुपियाँ छ र यसको नेपालीमा कन्भर्ट गर्दाखेरि हुन आउँछ 3520 रुपियाँ। र नेपालमा यसलाई अहिले रिलिज गरिएको छ बल्ल भर्खरै भर्खरै र यसको प्राइस राखिएको छ 4500 रुपियाँ नेपाली, जुन चाहिँ बार्गेनिङ गरेर लगभग 4200, 4250, लगभग 4300सम्म चाहिँ किन्न सकिन्छ। र यसको प्राइस डिफरेन्स हेर्ने हो भने चाइनामा चाहिँ नेपाली 2365 र नेपालमा चाहिँ 4499, लगभग लगभग 1500 भन्दा माथिकै डिफरेन्स पर्न आउँछ, जुन चाहिँ धेरै नै महँगो प्राइस हो। र यसपछि रिलिज गरिएको Xiaomi device भनेको Xiaomiको Mi4, जुन चाहिँ 5 इन्चको स्क्रिन रहेको छ यसमा र Qualcomm Snapdragon 801 processor use गरिएको छ। 3 जीबीको ऱ्याम छ, 16 जीबीको इन्टरनल मेमोरी छ, 4.4.3 KitKat Android version छ, 13 मेगापिक्सलको रियर क्यामेरा छ भने 8 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा छ। र यसमा चाहिँ 3080 mAh को ब्याट्री दिएको छ, नन रिमुभेबल ब्याट्री हो। यो चाहिँ मेटल डिजाइन टाइपले बनाइएको, मेटल बेजलहरू भएको डिभाइस हो। र Xiaomiको यो Mi4 को प्राइस चाहिँ नेपालमा 18,099 रुपियाँ पर्छ, लगभग लगभग 19,000 रुपियाँ। र यसलाई इन्डियामा चाहिँ 10,099 आइसी पर्छ, जुन चाहिँ 11,000 आइसी, लगभग लगभग नेपाली 17,600 रुपियाँ हुन आउँछ। र यसलाई चाहिँ नेपालमा हामीले अहिले किन्न सकिन्छ 18,099 रुपियाँ, लगभग 19,000 रुपियाँ। यसमा चाहिँ खासै डिफ्रेन्स देख्न सकिँदैन हामीले, यो चाहिँ अलि पहिला नै रिलिज गरिएको डिभाइस हो र यसको प्राइस निकै नै घटिसकेको छ र अहिले चाहिँ लगभग इन्डियामा र नेपालमा यसको प्राइस खासै डिफ्रेन्स छैन। यसपछि अर्को डिभाइसको कुरा गर्ने हो भने हामीले Mi Max, Mi Max पनि नेपालमा उपलब्ध छ अहिले चाहिँ। र यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा 6.44 इन्चेसको IPS LCD display दिएको छ र यसमा चाहिँ Qualcomm 650 processor use गरिएको छ भने 3 जीबी ऱ्याम छ, 32 जीबी इन्टरनल मेमोरी छ अनि Android 6.1.1 Lollipop दिएको छ। यसमा 16 मेगापिक्सलको रियर क्यामेरा छ भने यसमा 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा छ। यसमा 4850 mAh को नन रिमुभेबल ब्याट्री दिएको छ विथ फास्ट चार्जिङ, यसले फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। र यसको नेपालमा प्राइस छ 34,099 रुपियाँ, भनेको 35,000 रुपियाँ। र यसको चाइनामा प्राइस छ 1299 युआन, लगभग 1300 युआन पर्छ, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि 20,670 हुन्छ। र यसको इन्डियाको प्राइसको कुरा गर्नुपर्दा यसलाई लगभग लगभग 15,000 आइसीमा चाहिँ किन्न सकिन्छ, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो भने 24,000 रुपियाँमा किन्न पाइन्छ। र यसको नेपालमा प्राइस छ 34,099। यसलाई धेरै नै बढी नै डिस्काउन्ट गर्न सकियो भने बार्गेनिङ गरेर लगभग 2,000 रुपियाँ डिस्काउन्ट गर्न सकिन्छ। र यसको चाइना र नेपालको प्राइस डिफरेन्स हेर्ने हो भने चाइनामा नेपाली 21,000मा पाइन्छ लगभग लगभग र नेपालमा 35,000 पर्छ, जुन चाहिँ धेरै नै महँगो डिभाइस हो। र यसलाई अलिकति कम गरेर नेपालमा रिलिज गर्न सकिन्थ्यो, तर Xiaomiले धेरै नै प्राइस मार्जिन नेपालमा राखेको हुनाले, फाइदा धेरै नै लिने उद्देश्य राखेको हुनाले यसको प्राइस चाहिँ निकै नै हाई पाउँछौँ हामीले नेपालमा। अर्को Xiaomi डिभाइसको कुरा गर्नुपर्दा हामीले Xiaomi Redmi 3S पाउन सक्छौँ र यसको स्पेसिफिकेसन छ 5 इन्चको IPS LCD display दिएको छ यसमा र Qualcommको Snapdragon 430 octa-core processor दिएको छ र 2 जीबीको ऱ्याम छ, 16 जीबीको इन्टरनल मेमोरी छ। यसका साथसाथै अर्को डिजाइनमा Xiaomi Redmi 3S Prime, 3S र 3S Prime भनेर दुईवटा मोडल छ। 3S मा चाहिँ हामीले 2 GB RAM 16 GB internal पाउँछौँ भने 3S Prime चाहिँ हामीले 3 GB RAM र 32 GB internal पाउँछौँ। दुवैमा एन्ड्रोइडको मार्समेलो दिएको छ र यसमा उसकै Xiaomiकै MI version 8 दिएको छ, MIUI 8 दिएको छ। 13 मेगापिक्सलको रियर क्यामेरा छ भने 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा छ र यसमा 4100 mAh को ब्याट्री छ, 5.5 इन्चको स्क्रिन छ र 4100 mAh को ब्याट्री छ। यो धेरै नै पावर एफिसियन्ट डिभाइस हो। लगभग यसले 2 दिनलाई चाहिँ लगभग लगभग ब्याट्रीले नर्मल युजमा पुग्ने गर्छ। चाइना, इन्डिया र नेपालको रेटको कुरा गर्नुपर्दा चाहिँ चाइनामा 699 युवान पर्छ, जुन चाहिँ नेपालीमा 11,125 रुपियाँ पर्न आउँछ Redmi 3S लाई। र Redmi 3S Prime चाहिँ 899 युवान, लगभग 900 चाइनिज युवान पर्छ, यो जुन चाहिँ नेपालीमा 14,305 रुपियाँ हुन आउँछ। इन्डियामा यसको प्राइस छ 6,999 र 8,999 Redmi 3S र 3S Prime, जुन चाहिँ नेपाली 11,200 र 14,400 हुन आउँछ। र नेपालमा यसलाई रिलिज गर्दाखेरि 19,999, 20,000 र 22,999, लगभग 23,000मा रिलिज गरिएको छ, जुन चाहिँ धेरै नै फाइदा राखिएको छ यसमा पनि। अर्को नेपालमा धेरै नै चलेको मोडलको कुरा गर्नुपर्दा Xiaomi Redmi Note 3, जुन चाहिँ नेपालमा एकदमै बढी बिकेको Xiaomi मोडलमध्ये पर्दछ। यसमा चाहिँ 5.5 इन्चको डिस्प्ले दिएको छ, फुल मेटल बडी दिएको छ, क्वालकमको स्न्यापड्रागन 650 प्रोसेसर युज गरिएको छ, 2 जीबीको ऱ्याम छ, 16 जीबीको इन्टरनल मेमोरी छ। साथसाथै यसको अर्को भेरिएन्टमा चाहिँ 3 जीबीको ऱ्याम र 32 जीबीको इन्टरनल मेमोरी दिएको छ, 16 मेगापिक्सलको रियर क्यामेरा छ, 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ र यसमा पनि 4050 mAh को ब्याट्री दिएको छ। यो पनि धेरै नै पावर एफिसियन्ट डिभाइसमध्ये पर्दछ। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ चाइनामा यसको प्राइस छ 799 युवान, जुन चाहिँ नेपाली 12,715 रुपियाँ हुन आउँछ, लगभग लगभग 13,000 भनौँ। इन्डियामा यसको प्राइस छ 9,999 र 11,999। 2 जीबी ऱ्याम र 16 जीबी इन्टरनललाई लगभग 10,000 छ आइसी, 3 जीबी ऱ्याम र 32 जीबी इन्टरनललाई 12,000 छ आइसी, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि हुन आउँछ 16,000 र 19,200। 2 जीबी ऱ्यामवालालाई 16,000, 3 जीबी ऱ्यामवालालाई 19,200। र यसलाई नेपालमा रिलिज गरिएको छ 24,999, लगभग 25,000 नेपाली 2 जीबी ऱ्यामवालालाई, 27,999 भनेको 28,000 रुपियाँ चाहिँ यसको 3 जीबी ऱ्यामवालालाई राखिएको छ। त्यसपछि नेपालमा अर्को चलेको डिभाइसको नाम हो Xiaomi Mi 5, जुन चाहिँ 5.15 इन्चको फुल मेटल बडीसहित आउँछ र यसमा चाहिँ 5.5 इन्चको IPS LCD display use गरिएको छ र यसमा चाहिँ Qualcomm Snapdragon 820, जुन चाहिँ अहिलेको लगभग लेटेस्ट स्न्यापड्रागन प्रोसेसर हो। अहिले चाहिँ 821 आइसक्यो, जुन चाहिँ यो एक वर्ष पहिला जति रिलिज भएको थियो, एक वर्ष पहिलाको चाहिँ लेटेस्ट थियो 820 Qualcomm Snapdragon 820। र यसमा 3 जीबीको ऱ्याम छ, 32 जीबीको इन्टरनल छ, एन्ड्रोइड 6.0 मार्समेलो छ भने यसमा MIUI version 7.2 दिएको थियो भने अहिले चाहिँ MIUI version 8मा हामीले अपडेट गर्न सक्छौँ। र यसमा चाहिँ 16 मेगापिक्सलको रियर क्यामेरा दिएको छ र 4 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा दिएको छ र यसमा 3000 mAh को नन रिमुभेबल ब्याट्री छ, किनभने यो पनि फुल मेटल बडीमा डिजाइन गरिएको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा चाइनामा यसको प्राइस राखिएको छ 1599, 1600 युवान राखिएको छ, जुन चाहिँ नेपालीमा 25,440, लगभग 25,500 रुपियाँ हुन आउँछ। र यसको इन्डियामा प्राइस राखिएको छ आइसी 23,000 रुपियाँ। यो चाहिँ आइसी 25,000 थियो, हालचालै मात्र घटेर आइसी 23,000मा उपलब्ध हुन थालेको छ। र यसको प्राइस हो नेपालीमा कन्भर्ट गर्दा यसको प्राइस हुन्छ 36,800 रुपियाँ। र यसको प्राइस नेपालमा चाहिँ 49,999 रुपियाँ राखिएको छ, लगभग 50,000 राखिएको छ। र यसको चाइना र नेपालको प्राइस कन्भर्ट हेर्ने हो भने चाइनामा 25,440 नेपालीमा उपलब्ध छ भने नेपालमा यही डिभाइस 49,999, लगभग 50,000 रुपियाँ छ। लगभग यसको डिफ्रेन्स हेर्ने हो भने 25,000 जति हुन आउँछ।
24,500 रुपियाँको डिफ्रेन्स देख्न सक्छौँ, जुन भनेको धेरै नै प्राइस डिफ्रेन्स राखिएको छ। र साओमीले नेपालमा धेरैभन्दा धेरै फाइदा निकालिरहेको छ आफ्नो डिभाइसहरूबाट। र साओमी रेडमी नोट 4 अर्को डिभाइसको कुरा गर्नुपर्दाखेरि यो Xiaomi Redmi Note 4 currently इन्डियामा पनि एभाइलेबल छैन, नेपालमा चाहिँ यसलाई रिलिज गरिएको छ। र यसको चाइनामा यसको प्राइसको कुरा गर्ने हो भने 1999 युवान छ, जुन चाहिँ नेपाली 19,075 हुन आउँछ। र यसको नेपालमा यसलाई बिक्री गरिएको छ 32,999, लगभग 33,000 रुपियाँमा यसलाई बिक्री गरिएको छ। र यसको स्पेसिफिकेसन्सको कुरा गर्नुपर्दाखेरि 5.5 इन्चको IPS LCD display दिएको छ, मिडियाटेकको Helio X20 decacore processor दिएको छ, 3 GB RAM छ, 64 GB internal memory छ, एन्ड्रोइडकै 6.0 मार्समेलो युज गरिएको छ भने MIUI version 8 यसमा सुरुमा किन्दाखेरि नै आउँछ। 13 मेगापिक्सलको रियर क्यामेरा युज गरिएको छ, 5 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा दिएको छ र यसमा पनि 4100 एमएएचको ब्याट्री दिएको छ। यो पनि नन रिमुभेबल ब्याट्री हो र फुल मेटल बडी हो। र यसको प्राइसको डिफ्रेन्स त मैले अघि नै भनिहालेँ। प्राइस डिफ्रेन्स हेर्ने हो भने 12,000 रुपियाँ लगभग लगभग हामीले प्राइस डिफ्रेन्स देख्न पाउँछौँ, जुन चाहिँ धेरै नै महँगो डिभाइस हो। अहिले हालसाल नेपालमा रिलिज भएको साओमी डिभाइसेसहरू लगभग यति नै हुन् र यसको प्राइस डिफ्रेन्सहरू हेर्दा चाहिँ चाइना, इन्डिया र नेपालमा धेरै नै डिफ्रेन्स हामीले पाउन सक्छौँ। र यस्तै यस्तै अरू इन्फर्मेसनहरू लिएर म आउने नै छु। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्